दर्शकवृन्द, अहिले म यो हलगडा क्षेत्रमा छु र यो भिडलाई थाम्न सकेको स्थिति छैन र यहाँ हेमकर्ण पौडेलको घर प्रवेश गरिसकेको अवस्था हो। दर्शकवृन्द, तपाईँहरू देख्दै हुनुहुन्छ यो इटहरीको हलगडा नजिक रहेको यो अस्थायी प्रहरी बिटबाट मैले तपाईँहरूलाई जो ल्याएको छु, यहाँको अपडेट तपाईँहरूलाई म दिने कोसिस गरिरहेको छु। र यहाँ चाहिँ प्रदर्शनकारी युवाहरूले यहाँको सम्पूर्ण यो तोडफोड पछि आगजनी गरेको अवस्था छ। र तपाईँ देख्दै हुनुहुन्छ यो अस्थायी प्रहरी बिट सम्पूर्ण यो ध्वस्त भइसकेको अवस्था हो। दर्शकवृन्द, यहाँ यसरी सबै तोडफोड पछि आगजनी गरेको अवस्था छ। दर्शकवृन्द,
पेट्रोल हालेर जलाएर यो शान्ति सेवा देशको लागि लड्ने युवाहरूलाई धन्यवाद दिन चाहन्छु। विदेशमा रहनुभएका हाम्रा आदरणीय मित्रहरूले र दाजुभाइ तथा दिदीबहिनीहरूले साथ सहयोग गरिदिनु हुनेछ र केपी शेरबहादुर प्रचण्ड लगायत यिनीहरूलाई जिउँदै जलाउनु पर्छ भन्ने हाम्रो माग।
हुँदैन, अत्याचार नगर्नु भनेको
हामी यो अरू अन्य टोललाई असर नपर्ने गरी आन्दोलन गर्नेछौँ र छोड्ने छैनौँ। अब नेपाली जनताहरूले शास्त्र पाउनेछन्। हाम्रो आमाको छोराछोरी, हाम्रो नेपाल आमाको छोराछोरीले गोली थाप्नलाई केपीलाई जन्माइदिएको होइन। केपी अपुत्र भएको कारणले बच्चाको अवस्था के छ र छोराछोरीको माया के छ भन्ने त्यसलाई थाहा नभएकोले त्यसलाई हामी जिउँदै जलाउनेछौँ भन्दै मेरो यो दुई शब्द टुङ्ग्याउँछु।
तपाईँले भनिहाल्नुभयो, एउटा तपाईँलाई प्रश्न गर्नु मन लागिहाल्यो, जुन भन्दै अहिले तपाईँले भन्दै हुनुहुन्छ शान्तिपूर्ण हाम्रो र्याली, शान्तिपूर्ण हाम्रो कार्यक्रम हाम्रो छ भन्दै हुनुहुन्छ, तर यो त अलिकति अराजकता शैली भएन।
धन्यवाद। यो बाध्यता हो, यो तपाईँहरूले देख्न सक्नुहुन्छ।
यो जुन आगजनी गर्नुभएको छ तपाईँहरूको समूहले।
हाम्रो छोराछोरीले गोली खाएका छन्, हाम्रो युवाहरूले गोली खाएका छन्। हामीले जन्माइदिएको केपीलाई र शेरबहादुर यो राजतन्त्र गणतन्त्र उठाएर केपीले ल्याएको सरकारलाई हामीले गोली थाप्न ल्याएको होइन र हामी छोड्नेवाला छैनौँ। त्यसलाई भनेको तपाईँले संयम भनेको बाहिर गरेका छौँ, हामीले टोल टिम घरलाई लगाएको छैनौँ। त्यसैले गर्दा हामी संयममै छौँ र छोड्नेवाला छैनौँ, अब छोड्दैनौँ र केपी लगायत एका टोलीहरूलाई हामी जिउँदै आगो लगाएर जलाउने नै छौँ भन्ने हामी लाग्दछ। धन्यवाद, नमस्ते।
ल
हामी सक्नेछौँ र हामी यो जोस जाँगरलाई अगाडि बढाउनेछौँ र हाम्रो नेपालीहरूले सुख शान्ति पाउनेछन् भन्ने मेरो दुई शब्द टुङ्गाउँछु। धन्यवाद।
दर्शकवृन्द, तपाईँलाई म लाइभमा जोडिरहेको छु र यहाँ चाहिँ अस्थायी प्रहरी बिट यो ध्वस्त भइसकेको अवस्था
सबै
सबै यो तोडफोड भइसकेको अवस्था हो।
निकै नै एकदम।
र यो भिडलाई हेर्न यहाँ यतिका मान्छेहरूको उपस्थिति भइसकेको अवस्था छ। दर्शकवृन्द, तपाईँहरू देख्दै हुनुहुन्छ म यो इटहरी ल दर्शकवृन्द, यो इटहरीको हलगडा चोकमा रहेको यो अस्थायी प्रहरी बिट थियो। यो सबै तोडफोड भइसकेको अवस्था छ। तपाईँ देख्नुहुन्छ यो आक्रोशित भिड, यहाँ यतिका भिड भइसकेको अवस्था छ। दर्शकवृन्द, यहाँ देख्दै हुनुहुन्छ यहाँ सम्पूर्ण यो फर्निचर, यो कागजपत्रहरू सबै जलिसकेको अवस्था छ। तपाईँहरूलाई हामी थप अपडेटहरू दिँदै जानेछौँ। योभन्दा पछाडि अर्को ठाउँमा के भइरहेको छ, तपाईँको स्थिति तपाईँको ठाउँमा के छ त्यो हामीलाई जानकारी दिनुहोला भन्न चाहन्छु। दर्शकवृन्द, अहिले म यो इटहरीको हलगडा चोकबाट तपाईँहरूलाई यो अपडेट गरिरहेको छु। यो मेरो पछाडि जो देख्दै हुनुहुन्छ यो अस्थायी प्रहरी चौकी हलगडाको स्थिति हो। यो यो यहाँको सम्पूर्ण संरचनाहरू तोडफोडपछि यहाँ आगजनी भइसकेको अवस्था छ र यो सवारी साधनहरू यसरी जलाइसकेको अवस्था छ। हेर्ने हुनुहुन्छ, यो आक्रोशित युवाहरूको भिडले सबै यो जलाइसकेको अवस्था छ। दर्शकवृन्द,
हाम्रो इटहरीको मेयरको घर यहाँनिर चाहिँ जलाइसकेका छन्। यो राष्ट्रले हिजो मात्र 22 जना चाहिँ हाम्रो विद्यार्थी भाइ बहिनीहरूको हत्या भइसकेपछिको साथीहरू यो दृश्य हो।
जलिसकेको अवस्था छ र यो चाहिँ आक्रोशित भिड हो। अहिले चाहिँ हजारौँको सङ्ख्यामा चाहिँ अहिले इटहरीमा उपस्थित भइसक्नु भएको छ।
ल दर्शकवृन्द, तपाईँले हेर्दै हुनुहुन्छ भने यो इटहरीमा रहेको नेपाली काङ्ग्रेसको पार्टी कार्यालय ध्वस्त भइसकेको अवस्था छ र सम्पूर्ण फर्निचरको सामानहरू, कागजातहरू जलिसकेको अवस्थाहरू।
दर्शक महानुभावहरू, इटहरीको कार्यालय र यहाँनिर जति पनि कागजातहरू चाहिँ जलेर नष्ट भइसकेको छ।
र
तपाईँले देख्न सक्नुहुन्छ। म तपाईँलाई अगाडि जल्दै गरेको दृश्य पनि देखाउन गइरहेको छु। र यो कार्यालय चाहिँ यहाँनिर माथि जाने रहेछ र तर पनि आज यो दुःखद घटना चाहिँ होइन।
जाने माथि के छैन होइन? केही छ भाइ माथि?
के छ माथि? केही छैन।
छैन के?
तपाईँले थोरै कार्यालय
दर्शकवृन्द, अलिकति हामी
यहाँ कस्तो अवस्थामा यो कार्यालय थियो भन्ने कुराहरू चाहिँ देखाउँदैछ।
ए फोहोर मात्रै बाँकी रहेछ त होइन, डस्टबिन।
र अब यहाँनिर हेर्नुहोस् है तपाईँ महानुभावहरू, यहाँनिर कार्यालय यहाँ दिएको रहेछ र यो यहाँको केही पनि छैन।
ओहो, यो नेपाली काङ्ग्रेसको पार्टी कार्यालय, इटहरीको पार्टी कार्यालय यो सबै जलिसकेको, सबै यो तोडफोड भइसकेको अवस्था हो।
दर्शक महानुभावहरू, यो नेपाली
यहाँनिर यो पार्टी कार्यालय यो ध्वस्त अवस्थामा छ
छ। अबको नयाँ राजनीति चाहिँ यसरी चाहिँ राजनीतिक दलको नेताहरूले गर्दाखेरि गोली चल्यो भन्ने एउटा जुन प्रकारको एउटा मानसिक छ आम जनतामा, त्यसैको फलस्वरूप चाहिँ यो नेपाली काङ्ग्रेसको पार्टी कार्यालय चाहिँ भत्काइएको छ।
यहाँ।
दर्शक महानुभावहरू है, तपाईँलाई मैले प्रत्यक्ष प्रसारणमा जोडिरहेको छु, तपाईँले फलो गर्नुहोला।
ओहो, ल यो पूर्व लाइनको उता पनि जलाइसक्यो भन्दै थियो। दर्शकवृन्द, मैले तपाईँहरूलाई यो जानकारी गरेँ कि नेपाली काङ्ग्रेसको पार्टी कार्यालय, इटहरीमा रहेको पार्टी कार्यालय यो ध्वस्त भइसकेको अवस्था हो। र अबको अपडेट म तपाईँहरूलाई फेरि दिने कोसिस गर्नेछु, तपाईँहरू अपडेट रहनुहोला। दर्शकवृन्द सम्पूर्णमा नमस्कार। म अहिले इटहरी चोकमा छु र तपाईँलाई हरेक सामाजिक सञ्जालको प्रयोग गरेर तपाईँलाई यहाँको गतिविधिको बारेमा तपाईँहरूलाई जस्ताको तस्तै राख्ने मैले कोसिस गरिरहेको छु। र अहिले चाहिँ म इटहरी चोकमा पुग्न आँटेको छु र यहाँको स्थितिको बारेमा तपाईँलाई म जानकारी दिन्छु। म अहिले यो धरान लाइनबाट इटहरी चोकतिर जाँदैछु र यहाँको स्थिति चाहिँ एकदम भयावह छ। तपाईँलाई म यहाँको सबै दृश्य म यसरी ब्याक भएर म तपाईँलाई यसरी देखाउनेछु। र यहाँ चाहिँ एकदमै आन्दोलनकारी, प्रदर्शनकारी भन्न त भन्छु, प्रदर्शनकारीहरूले यहाँ आगजनी गरेको अवस्था छ। यो पश्चिम लाइन, पूर्व लाइनतिर सबैतिर आगजनी गरेको र एक समूहले प्रधानमन्त्री केपी शर्मा ओलीको पुतला कहाँनिर छ पार्टी? ओहो, हो पार्टी कार्यालय, इटहरीको पार्टी कार्यालय सम्भवतः नेपाल नेकपा एमालेको पार्टी कार्यालय हुनुपर्छ। पार्टी कार्यालय जलेको भन्ने खबर भर्खरै एकजना प्रत्यक्षदर्शीले मलाई बताउनु भएको छ। र तपाईँहरू यहाँ हेर्दै हुनुहुन्छ भने म यहाँ तपाईँहरूलाई सम्पूर्ण देखाउँदैछु। यहाँ यसरी आन्दोलनकारीहरू वरिपरि जम्मा भएर सबै समर्थनमा जुटेका छन् र यहाँ आगजनी भइरहेको छ। त्यो पश्चिम लाइनमा म जाँदैछु, त्यहाँ सम्भवतः सवारी साधनको आगजनी गरेको हुनुपर्छ। मेरो साथीले मलाई अत्तालिँदै कल गर्नुभएको थियो र म त्यहाँ अगाडि बढ्दैछु र के छ त्यहाँको अवस्था म तपाईँलाई जानकारी दिने कोसिस गर्नेछु। तपाईँहरू यहाँ चाहिँ वरपर हुनुहुन्छ।
होइन हो।
एकदमै मेरो खिचिँदै हुनुहुन्छ, म पनि ज्याकेट लाउँछ अहिले पछि। अभियानलाई खोट खोट भयो होला बिचरा है। साथीहरू पनि आइसक्नु भएको अवस्था छ र यो म यहाँ तपाईँलाई निरन्तर देखाइरहेको छु कि यो।
इटहरीबाट हजुरहरूले चाहिँ देखिसक्नु भएको छ आन्दोलन चाहिँ आन्दोलन हत्या, यो राज्यले चाहिँ भाइ बहिनीहरूको हत्या गरिसकेपछिको यो इटहरी अहिले हजुरहरूले तातेको देखिराख्नु भएको छ। केपी ओलीलाई साथीहरू जुत्ताको माला चारैतिरबाट साथीहरू जुत्ताले है साथीहरू हमला भइरहेको छ, चप्पलले हमला भइरहेको छ, बोतलले केपी ओलीलाई हमला भइरहेको छ। यो भ्रष्ट सरकार हो। अब साथीहरू तपाईँहरू सबै
लाइभ हेर्नुभयो?